तिहार सुरु भएसंगै जिल्लाका व्यापारिक केन्द्रको रूपमा रहेको इलामका फिक्कल, कन्याम र पशुपति नगरमा दिनको 50,000देखि 70,000 रुपियाँसम्म दुग्धजन्य वस्तुको कारोबार हुन थालेको छ। यसअघि दैनिक 30देखि 40,000 रुपियाँको कारोबार हुने गरेको यी बजारमा तिहार सुरु भएदेखि नै कारोबार बढेको हो।
इलामको पर्यटनको हिसाबले हेर्दाखेरि धेरै आवाजात पर्यटनहरू हैन, आगन्तुक पर्यटनहरू सबै आउने भएकोले इलामको कोसेलीको रूपमा यहाँबाट चाहिँ कोसेली बम्बैसान, इलामको त फेमस बम्बैसानै हो पहिलेदेखिको बम्बैसान, अहिले ललिपपमा परिवर्तन भएको छ त्यो बम्बैसानलाई मोडल गरेर हैन प्याकेजिङमा। अनि तपाईँलाई घिउहरू भयो, छुर्पीहरू भयो, ललिपप भयो, त्यसो प्याकेजिङ गरेर चाहिँ पर्यटनहरूले अब कोसेलीको रूपमा एउटा चिनोको रूपमा इलाममा आउने पर्यटनहरूले चाहिँ चिनोको रूपमा लगेर यसको बिक्रीको लागि चाहिँ अलिकति अग्रसर भएको हामीले अहिले पाइरहेका छौँ।
बजारमा पोका पोका बनाएर राखिएका ललिपप, नौनी घिउ र टुक्रा पारेर राखिएका छुर्पी नाङ्लोमा फिजाएको देख्दा मन लोभिन्छ। देशका विभिन्न ठाउँबाट इलाम घुम्न आएका पर्यटकले पनि कोसेलीको रूपमा किनेर लाने गरेकोले दुधबाट उत्पादन भएका वस्तुको बिक्री बढेको हो। जिल्लाका स्थानीय बजारमा बिक्री बढे पनि विभिन्न डेरीहरूमा उत्पादन हुने छुर्पी कुकुरको खाना डग च्युका रूपमा अमेरिकामा समेत निर्यात गर्ने गरिएको छ। 300को हाराहारीमा रहेका डेरी उद्योगले दैनिक 25,000 लिटर दुध खपत गर्ने गरेको जिल्ला पशु कार्यालयको तथ्याङ्क छ।
दुग्ध उत्पादक सहकारीमा सङ्गठित भएर र निजी रूपमा इलाम जिल्लामा दुध उत्पादन हुने गरेको छ। इलाम जिल्लामा 25वटा चिज फ्याक्ट्रीहरू छन्। यी चिज फ्याक्ट्रीहरूले दैनिक 25,000 लिटर दुध खपत गर्छन् र यहाँ उत्पादन भएको चिज काठमाडौँ, पोखरा, नारायणघाटका बजारहरूमा बिक्री हुने गर्छ।
इलाममा 25वटा चिजका, 14वटा छुर्पीका र 14वटा ललिपपका उद्योग सञ्चालनमा छन्। इलाममा दैनिक 2 लाख लिटर दुध उत्पादन हुने गरेको छ। इलाममा उत्पादन भएका दुधबाट बनेका परिकार स्थानीय बजार तथा काठमाडौँ, पोखरा लगायतका बाहिरी बजारसँगै विदेशसम्म जाने गरेको छ। भगीरथ भण्डारी, इलाम।